माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
कस्तो फोहोर आमा होइन?
बारीमा जानु।
ओहो, के विधि फोहोर गरे, यस्तो बढाएर कुरा गर्नु पर्दैन।
मेलाबाट किन ढिलो आउनु भएको त आज?
अब यस्तै त हो नि, मुखिया बाको मेला गएपछि खेताला कम हुन्छन्।
कस्तो गाह्रो, बा पनि बारीमा पो गएछन् जस्तो छ, साह्रै गाह्रो भयो त।
पानी पनि आउनु लागिसक्यो, यो छाता ओढ्न लाउनु। ओहो, म यता के ल्याउनु? ओहो, कसैले त टन्न ल्याउनु भयो जस्तो गरम छ त्यो ब्याग त है। खै ल्याउनु त, म खोलिहाल्छु नि। पानी पनि आउनु लागिसक्यो भने।
दर्शन भाग्यमानी भए। ओहो, कहाँ त दुब्लाइते त यो आमै।
ए छोरी आइपुगिस?
आए चाहिँ।
ल भाग्यमानी भयो ल।
आइबा दर्शन।
यी गाउँमा बस्यो, स्वास्थ्य चौकीमा बस्यो, अब यसो जाँचबुझ यताउति गर्ने, अब सहर जानु पर्दैन।
म त गएँ, मलाई त भेट्न धेरै हतार भइरहेछ।
ए ल नानी जाऊ, बिस्तारै जाऊ, हतार गर्नु पर्दैन। गाउँमै बस्ने रे, अब त केही दिन बाद गाउँमै बस्ने भनेको छन्। बिस्तारै जाऊ नानी, बिस्तारै ल।
मलाई त धेरै भेट्नलाई धेरै उत्सुकता भइरहेछ, म त गएँ।
ओहो काका, म हजुरकै घरतिर गएको, हजुर कता गयो त?
कति कामले गएको थियौ?
ओहो, सफा गर्नुपर्ने, दाइ आउने बेला भइसक्यो। ओहो, झन् यहाँ सिसामा कति धुलो लागेछ नि। ओहो, दाइ आउनु बेला भइसक्यो। यहाँ अब फेरि आज हिसाब किताब सोध्नुहुन्छ कि।
दाइ नमस्ते।
ए नमस्ते नमस्ते, आइपुग्नु भयो, ल बस्नु बस्नु।
हस्।
दाइ पनि आइपुग्ने बेला हुन लाग्यो। अब यहाँ अब सरसफाइ गरेँ, सरसफाइ गरेर यताउति गरेर धुलो भएछ अलि, सरसफाइ गरेर ट्याक्कै पारेँ। अब दाइ आइपुग्ने बेला हुन लाग्नुभयो, फेरि दाइले कराउनुहुन्छ भनेर पहिला अगाडि नै सरसफाइ गरिहाल्नुपर्छ। दाइ अलिक कडा हुनुहुन्छ, त्यही भएर चाहिँ पहिले नै सफा सुग्घर पारेर चटक्क राख्ने गरे। त्यही भएर दाइ आउनुभन्दा अगाडि नै यस्तो रेडी बनाएर राख्ने गरेको।
ए के के गर्नुपर्ने अब कसो त हजुरले मलाई सिकाउनुहोस् है फेरि।
ए भइहाल्छ नि, म सिकाइहाल्छु नि। अब दाइले अलि अगाडि नै मलाई भन्नुहुन्छ, अनि कता जाने के कस्तो भनेर चाहिँ भनेपछि म हजुरलाई खबर गरिहाल्छु। त्यसो त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। अब यो काम गर्नुलाई अब यस्तै हो, हेर्नुहोस् अब काम भने कामै हो।
मलाई नि त्यति थाहा छैन अब के के हो।
होइन, बिस्तारै काम गर्दै गएपछि थाहा हुन्छ हुनु चाहिँ। अब त्यही नै हो, अब सबैलाई कहाँ एकैचोटि थाहा हुन्छ र, काम गर्दै जान्छ भने बल्ल अनि सबैलाई थाहा हुने त हो नि। अनि दाइले खाना खाएर आउनुभयो?
मैले उतै खाएर आएको घरतिरबाट। अनि
अनि योभन्दा अगाडि दाइले के काम गर्नुहुन्थ्यो?
म यसै काम गर्थेँ, कमिसन समिसन खाने यसो गर्ने।
ए ए ए
अब म उहाँलाई थाहा हुनुहुन्छ, म धेरै पहिलेदेखि काम गरेँ।
ए
अनि हजुर चाहिँ के गर्नुहुन्थ्यो यहाँभन्दा पहिला?
ए म त यहाँ पहिल्यैदेखि नै हो, यहाँनिर दाइ कहाँ बस्ने, अब यो खानासाना पकाउने पहिल्यैदेखि हो, यो चियासिया बनाउने, यही सरसफाइ गर्ने, रेखदेख गर्ने, यही नै हो। म त धेरै अगाडिदेखि नै हो। ओहो, दाइ आउनु बेला हुनु भइसक्यो। ए दाइ नमस्कार।
नमस्कार हजुर।
ए जङ्गे पनि आइसक्यो हो?
आइपुगेछ।
ए ल ल ल बस्नु बस्नु।
आइसक्नु भयो?
अनि जन्तरे के छ आजको चाहिँ अब यो कार्यक्रमहरू?
ए आज खासै उ छैन, 1 बजीतिर पार्टी आउने कुरो छ, त्यस पछाडि खासै आज धेरै त्यस्तो छैन, आज फुर्सदै छ दाइ।
अनि जन्तरे अब कहाँ यहीँ आउने भन्ने कुरा छ कि अब बाहिरतिर कतै भेट्ने कस्तो के छ त्यो मिटिङको?
यहीँ बोलाइदिएको छु दाइ मैले, बाहिर गर्मी पनि छ, त्यो भएर दाइलाई कति अब बाहिर गर्मी कति उ गर्नु भनेर मैले यहीँ बोलाएको छु दाइ।
ए यहीँ बोलाइदिए हो।
हजुर।
जन्तरलाई सबै कुरो थाहा छ कि मलाई कहाँ गाह्रो हुन्छ कहाँ सजिलो हुन्छ भन्ने कुरो सबै थाहा छ। ल भाइ यसो चाहिँ जन्तरसँग धेरै कुरा सिक्नु नि है, जन्तरलाई सबै कुरो थाहा छ कि।
हस् हजुर, हस्। ए हस् हजुर।
यत्रो राम्रोसँग दाइसँग काम गरिसक्यो, अब थाहा छ नि अब दाइले कस्तो के गाह्रो पर्छ भनेर चाहिँ मलाई सबै थाहा छ नि दाइ।
ठिक छ, जन्तरलाई सबै कुरो थाहा छ। ए एक पनि बन्द लगाइसकेको छ, त्यो पार्टी आउनु बेला जस्तो छ अब।
हो आउँछ दाइ, मैले यतै बोलाएको, आउँछ दाइ, आउँछ, आउनु टाइमै हुनु लाग्यो, मैले दिएको टाइम अनुसार चाहिँ अब बोलाए अनुसार चाहिँ अब आउनु टाइमै हुनु लाग्यो।
ए ल ठिक छ ठिक छ, त्यसो हो नि।
मुखिया बा नमस्कार।
ए नमस्कार। ए मैले अघि भर्खर सम्झेको थिएँ चाहिँ नि, आए ट्याक्कै आइपुगेछ, टुप्लुकै आइपुगेछ।
केही काम थियो कि मुखिया बा?
काम थियो नि अब यताउति, अब खेतीपातीको काम त भइसकिहाल्यो। अब अर्थ चाहिँ के हो भने अब सरकारले पनि चुनाव घोषणा गरेछ अरे, घोषणा भइसक्यो अरे। अब त्यो चुनावको लागि चाहिँ नि हाम्रो अब गाउँघरमा यताउति सबैसित भनसन् यताउति अब गर्नु पऱ्यो। अब महिना अब हिँड्नु पऱ्यो। त्यही हो, अर्थ चाहिँ के छ र।
ए मुखिया बा म गरिहाल्छु नि, कहाँ के गर्नु पर्यो म सब गर्छु मुखिया बा। म गाउँतिर भनिदिनु सबै ढुक्क हुनुहोस्, म भन्छु सब म मिलाउँछु।
ल ल ल ल ठिक छ। तैँले चाहिँ अब काम गरे जस्तो लाग्यो। अस्तिबाट चाहिँ नि यसो चाहिँ नि चलपल यताउति सबै राम्रो गरेको छ, अब गर्छ जस्तो लागेको छ। त्यो भएर विश्वास लाग्यो मलाई।
ए गरिहाल्छु नि मुखिया बा, पर्याय म ज्यान दिन तयार छु, गर्छु नि।
ल जाने त के, ल ल जाने त किन दिनु पऱ्यो, ल यसो सहयोग गर्ने हो। अब म नि भइहाल्छु, अब साथी त हो नि मेरो।
ए हुन्छ मुखिया बा हुन्छ, ए म गर्छु। नमस्कार मुखिया बा, म लाग्छु पनि। ल म सबै गाउँतिर भन्नु पनि पर्यो, अब म गएर सबतिर भन्नु पर्यो। ल म लाग्छु है।
ए ल ल ल त्यतिको चाहिँ अब त्यो अब जिम्मा भयो, अब सबै टाकटुक मिलाउनु सबै अब यताउति अब ए ल ल ल ल ल।
हस् मुखिया बा हस्।
सरकारले अब चुनाव त घोषणा गर्यो, अब के कस्तो हुने हो चुनावमा, अब नउठौँ भने उठिराखेको गरिराखेको गर्न मन लाग्छ। यसपालि अब जनताहरूले के कसो गर्ने हो, अब त्यो मोदीको एउटा विश्वास छ, अब मोदीले के गर्ला नि त। अब हाम्रो विरुद्धमा अब अरू चाहिँ नि अब को होला र, अब भए पनि अब हाम्रै जित हुन्छ जस्तो लाग्छ लाग्ने चाहिँ। जे होस् अब चाहिँ नि मोदीले अब लाइसेन्स गर्छु भनिरहेको छ, अब मोदीले गर्ला, नभए अरू पनि अब दुई चारजना थप्नु पर्ला। अब जसरी जित्न त पऱ्यो नि, गरिराखेको कुरो अब छोड्नु भएन, जित होला। भोक सोक लागिरहेको छ, यसो यसो खासा अलिअलि खानु पऱ्यो, अब जे त होला। अब
पोहोर साल त 18-20 जना लागेको थियो खेत गोड्न। यसपालि चाहिँ झार्ने कम रहेछ, मान्छे नि कम लाग्छ होला। धान पनि राम्रो छ। पोहोर साल त साउलाई कुद तिर्न पनि झन्डै गाह्रो गाह्रो परेको थियो, बल्ल बल्ल दोडामरी बचेको थियो। यसपालि त राम्रो छ धान, आधी त बच्छ होला साउलाई दिएर। यस राम्रो छ यसपालि धान, गरेदेखि त हुने रहेछ। पोहोर अल्छी गरिरहेको हो कि के हो के। फेरि पाठशाला पनि बच्चाहरू पढाउनलाई पाठशाला पनि खोलेको छ, पाठशाला पनि जानुपर्ने, कता गर्ने कता गर्ने त्यही भएर नि होला कि। अब यसो यताउता मिलाएर भए पनि खेतीमा चाहिँ ध्यान दिनै पर्ने रहेछ। अब खेतीमा चाहिँ ध्यान दिनु पर्यो, यसो टाइम मिलाएर। घोकन्त विद्या भ्याउन्त खेती भन्थे बुढापाकाहरूले, हो रहेछ। खेतीमा ध्यान गऱ्यो भने खेती राम्रो हुने रहेछ। पढाइमा चाहिँ बढी घोक्यो भने पढाइ पनि राम्रो हुने रहेछ। अब के यस्तै हो, अब ध्यान चाहिँ गर्नु पऱ्यो खेतीमा, राम्रो हुने रहेछ। फेरि उ बेला बुढापाकाहरूले अब नाभो धान एउटै राख्नुहुन्न भन्छन्। फेरि नाभो धान राख्यो भने धान राम्रो हुँदैन। अब पहिला नाभो धान निक्लिन्छ अरे, अनि त्यही नाभो धानमा पतेर लागेर अरू धान निक्लिने बेला फेरि पतेर त्यसमा सर्छ। नाभो धान त एउटै राख्न नहुने यस्तो हो। जे होस् नाभो धान मात्रै आएको छ, झार आएको छैन यसपालि। यो झारलाई गाडेन भने फेरि यही पलाएर आउँछ, राम्रोसँग गाड्नु पऱ्यो।
ओहो कचे दाइ, तपाईँ धान गोड्न आउनु भएको?
ए हो बाबु, म धान गोड्न आएँ।
ए धान पनि राम्रो बनाउनु भएछ त।
हजुर यसपालि राम्रै भयो, त्यही भएर एक्लै यसो गन्धन गन्धन गरेर बसिरहेँ कि खेत गोडिरह।
राम्रो रहेछ नि दाइ धान त, राम्रो भएर रहेछ।
अब पोहोर साल धान बिग्रेर हेर साउलाई कुद तिर्न नपुगेर हैरान भयो। बल्ल बल्ल दुई मरी बच्याएको थियो, दुईजना बुढाबुढीलाई, त्यही पनि 2-3 महिनालाई त पुग्यो। अब त्यसपछि खालि त्यही यसो पाठशाला गएर बच्चाहरूले ल्याइदिएको यसो खाएर जीविका चलाइरहेको थिएँ।
ल अहिले पालि राम्रो हुन्छ धान, बेलामा रोप्नु भएछ, राम्रो छ नि। ए खोइ मास्टर भाउ चाहिँ आउनु भएको रहेछ त अनिखेरि?
मास्टरनी भाउजू अब खाजा बनाएर आउँदैछ, म चाहिँ यहाँ आएर गोड्दै गर्छु, अलि गोडिन्छ कि भनेर।
ए एक्लै गोडिरहनु भएको छ धान, त्यही भएर सोधिहालेँ नि।
अब के गर्ने त, अब दुईजना छौँ, यसो गरौँ भनेर, अलि चाँडो गोड्न भ्याइन्छ कि भनेर कि।
अँ त्यही त पऱ्यो पऱ्यो।
अनि बाबु टाढै हो कि के हो?
एउटा कुरो थाहा पाउनुभयो कचे दाइ?
के कुरा हो र? मैले त केही पनि थाहा छैन, म गाउँतिर गएको छैन, कसैले कसले भन्छ र थाहा पाउनु, घरतिर कोही आउँदैनन् भन्नलाई। के कुरा हो र बाबु?
मुखिया बाले भन्नुभएको चुनाव आइसक्यो अरे नि, फेरि भोट चाहिँ मुखिया बालाई नै दिनुपर्छ नि फेरि।
ए भइहाल्छ नि, मुखिया बाको कुन चाहिँ ढ्वाङ हो बरु?
मुखिया बाको त्यो सधैँभरि भएर नि त्यही रातो कलरको ढ्वाङ त हो नि, त्यसमा हाल्दाखेरि ठ्याक्कै मुखिया बाला हुन्छ नि भोट।
ए ल ल ल
हस् कचे दाइ, ल फेरि दायाँ बायाँ होइन नि, भोट चाहिँ त्यही रातो ढङ्गमै हाल्नुपर्छ नि, ठ्याक्कै मुखिया बाला हुन्छ। म गाउँमा अरूतिर नि भन्नु छ, ल म लाग्छु अहिले।
भइहाल्छ नि। कहाँबाट आएछ यो मुखिया बाको चम्चे? मलाई काम भान्न मात्रै अहिले नआइपुगे भए यो सबै गोडिसक्थेँ म यति बेला। बेकार आएर अल्मल्याउन मात्रै। पहिला पाठशाला खोल्नुपर्छ भनेर मलाई उचालेर पाठशाला खोल्न लाउने नि यही। अहिले पछिल्लो समयमा पाठशाला छोरा नपठाउने पनि यही हुन्छ नि एउटा तरिका। मुखिया बाको छोरालाई भेटेर आएपछि यो मुखिया बापट्टि नै लपक्कै लागेको छ। एउटा केही हाम्रो कुरो नि सुन्दैन, हामीपट्टि लाग्दैन लाग्दैन। के कति पैसा दिएछ कुन्नि मुखिया बाको छोराले, अहिले उसकै मुखिया बाको मात्रै गुणगान गाएर हिँड्छ। पैसा भनेपछि महादेवको तीन नेत्र भन्छन्, कति पैसा दियो उतै लाग्यो लपक्कै। कस्तो रहेछ यो पैसा भन्ने कुरो। सधैँ मुखिया बाको गुलामी गरेर मात्रै हुन्छ, सधैँ मुखिया बाले भने ठाउँमा मात्रै भोट हालेर हुन्छ। अब चाहिँ केही गर्नुपर्छ। अब चाहिँ मुखिया बालाई नहराइ भयो। अब यहाँ खेत गोडिरहेर मात्रै भएन, म गएँ अब गाउँ। छोड्दै छोड्दैन यसपालि। सधैँ मुखिया बाकै गुलामी गर्नुपर्ने, सधैँ चाहिँ वर्षेनी मुखिया बाको मान्छे जिताउनु पर्ने। यसपालि पनि मुखिया बा नै पो उठ्नु भएछ ल। मुखिया बालाई यसपालि नहराइ हुँदैन, म छोड्छु अब। हामी गाउँलेको सधैँ जसलाई उनीहरूलाई जिताए सधैँ यस्तै, सधैँ पेल्या छ पेल्या छ। गाउँलेहरूले त केही काम गर्छु नै भन्न नआउने, खालि उनीहरूले मात्रै भने आउनुपर्ने। जान्छु गाउँतिर अब।
खाजा लानु जहिले ढिलो हुन्छ, भोक लागिसक्यो होला। खेत गर्नु जानेलाई रिसाउने बानी छ उहाँको, फेरि खाँदै नखाइ हिँड्यो भने।
ए बुढी बुढी,
म खाजा ल्याउँदै थिएँ कि नआउनु भयो हजुर घर?
यो गुलेली राख्ला, म गाउँतिर जानु पर्यो।
के काम परेर?
ल म चाहिँ गाउँ जान्छु। यसपालि चुनाव आयो रे, सधैँभरि चाहिँ अब मुखिया बाको मान्छेहरू मात्रै उठाएर जिताएर अब भएन। यसपालि त झन् मुखिया बा आफै उठ्ने रे। अब यसपालि चाहिँ मुखिया बालाई नहराइ भएन, कि म आफै उठ्छु कि चाहिँ कोही मान्छे छ कि उठाएर चाहिँ छोड्छु। यसपालि त मुखिया बालाई हराउनुपर्छ।
अस्ति नानी पाठशाला नखोल्नु भन्दा भन्दै बल जबरजस्ती खोल्नुभयो, त्यस्तै कुटेर घारीमा फालिदिनु भयो। अब अहिले नि अब त्यस्तो विरोध गरेर हुँदैन, पर्दैन, नखोल्ने नजाने। अब पनि बल जबरजस्ती गरेर फेरि मुखिया बालाई जिस्काउनु गयो भने मारेर फालिदिन्छ। अब त जानै हुँदैन त, जाने नै होइन।
सधैँ मुखिया बाको मात्रै गुलामी गरेर भयो भने यसपालि त मुखिया बालाई नहराइ छोड्दिनँ। आफू उठेर भयो भने हराउँछु, अरूलाई उठाएर भयो भने हराउँछु। म गएँ गाउँतिर।
नजानु भने आउँछु भन्यो टेर्नु नजानु के। खाजा पनि नखाइ जानुभयो भने नटेरिकन अब के अनर्थ हुने हो थाहा छैन, भित्रै लगेर राख्नु पर्ला खाजा।
अनि भाइलाई कता गएर आउनु भएको नि?
खेततिर गएको नि, अब यसो धान गोड्नलाई हेर्न गए। के भयो कसो, धान त अहिले त राम्रो राम्रै छ।
ए अनि कस्तो रहेछ त धान? अनि त्यहाँ कच्चे मास्टरले बोलाएर चाहिँ किन बोलायो साँच्ची?
खोइ के थाहा, मलाई पनि बोलाएको छ सिमारिनी किन हो?
जाउँ त जाउँ एकछिन, अब
किन बोलायो सिमारिनीहरूले?
अनि कहाँ ती माथि पाठशालामा होइन त?
ती माथि होला।
ल जाउँ त जाउँ हिँड्नु।
सबैजनालाई बोलाएको छु, आउने हुन् कि होइन? सबैजना आउनु भएको छ, ल जाउँ ल।
अनि कच्चे दाइले आज किन बोलायो हामीहरूलाई यस्तो गोप्य ठाउँमा? के सल्लाह छ, के भेला गर्ला हो?
म चाहिँ धान गोडिरहेको थिएँ त्यति बेला मोते आएर अब चुनाव आयो। अब चुनावमा चाहिँ अब मुखिया बालाई नै भोट हाल्नुपर्छ, रातो ढङ्गमा भोट हाल्नुपर्छ भनेर गयो। अनि त्यही विषयमा चाहिँ हामीहरू अब यो मुखियालाई चाहिँ हराउने भन्ने विषयमा चाहिँ मैले सबैजना दाजुभाइहरूलाई बोलाएको
हो। कच्चे मास्टरले भनेको कुरा ठिक हो।
कुरो ठिक हो।
सबैजनाले सही त थापे। मुखिया बाको विरोधमा जाँदा गाह्रो पर्ला नि, सोचेर मात्रै गरा ए सिमारिनी।
अनि सधैँभरि विरुद्धमा नगएर नि भएन नि, अब त परिवर्तन गर्नु पर्यो नि त।
हो ल, मनोज भाइले भनेको कुरो चाहिँ सही हो के। अब मैले पनि गर्न खोजेको त्यही हो। अब परिवर्तन ल्याउनु पर्यो। सधैँभरि चाहिँ यो मुखिया बाको मात्रै मान्छेहरूलाई जिताएर मुखिया बालाई अब अहिले मुखिया बालाई जिताएर हाम्रो हुनेवाला केही छैन। हामी त जहिले पनि दबिएर हिँड्ने मात्रै हो।
अब योभन्दा अगाडि नि उहाँहरूले एकलौटी जित्नुभयो, उहाँहरूको विरुद्धमा उठ्ने कोही भएन। अहिले पनि त्यसै गरी दिन त भएन, त्यही भएर उहाँको विरुद्धमा चाहिँ कोही उठ्नुपर्छ अहिले।
मोतेले गाउँतिर सबैजनालाई भन्दै हिँडिसक्यो, अब हामी पनि सुरु गर्नुपर्छ है।
ए मोतेले भन्न थालिसक्यो?
अँ, भन्न गइसक्यो त।
ए
बाख्रा चराउन गएको बैठक त सिद्धिसक्यो क्या हो?
ए भर्खर सुरु भा।
नमस्कार सबैजनालाई।
ल नमस्कार बाबु,
नमस्कार। नमस्कार। ल बस बस।
कतिखेर सुरु गरे हो?
ए भर्खरै हो।
ए ल, अब कहाँ पुगेको थियो कुरो, हामी त बिचमै आइपुग्यौँ।
भर्खर भर्खर सुरु भइरहेछ।
ए
त्यहाँ चुनाव आयो रे भन्छन् अब।
ए
अनि मुखिया बा उठ्ने रे।
ए यसपालि चाहिँ मुखिया बा नै उठ्ने रे?
पहिला पनि चाहिँ उहाँलाई नै एकलौटी दिएको, उहाँको विरुद्धमा कोही उठ्न सकेनन्। अब अहिले चाहिँ कोही उठ्नु पर्यो उहाँको विरुद्धमा र उहाँलाई हराउनु पर्यो, अर्को मान्छे जिताउनु पर्यो भनेर हामी सरसल्लाह गरिरहेको
हो। सोह्रै आना सही हो। ल अर्को मान्छे उठाउनु पर्छ अहिले।
अर्को उठ्नु।
यो कुरो त सही, सबैजना मिलेर छलफल गरेर गर्नुपर्ने कुरा हो, हो ल, राम्रो कुरो गर्नुभएछ।
त्यही भएर बोलाएको कि।
ल ठिक छ। ल यसै गरी नै हाम्रो यो झिसमिसे गाउँमा परिवर्तन ल्याउनु पर्छ के।
पर्छ पर्छ।
हो, सधैँभरि मुखिया बाको गुलामी गरेर उहाँको थिचो र मिचोमा मात्रै बसेर हुँदैन, होइन।
त्यही भने
अब हामी जस्तै गरेर हाम्रो अब यो झिसमिसे गाउँलाई अगाडि बढाउनु पर्छ।
त्यही भने जहिले पनि जस्ता तस्तै राखिरहेर त भएन।
हजुर हो हो हो। ल ल के के सल्लाह भइरहेको थियो? ल
अब मुखियाबालाई त हराउनु पर्ने, अब अर्को हामी सल्लाह गरेर अर्को एकजना उठाउनु पर्यो, को हुने त्यो सल्लाह गर्नु पर्यो।
त्यही त, मुखिया बाको विरुद्धमा अर्को एकजना हामीहरू दाजुभाइबाट एकजना उठाउनु पर्यो कि। अब को उठ्ने सल्लाह गरौँ भनेर अनि मैले सबैजनालाई यहाँ बोलाएको।
अब चौतारामा बसेर गफ गर्दाखेरि सबैले थाहा पाउँछन्, विरोधीहरूले हामीलाई उठ्न दिँदैनन्। अनि त्यही भएर हामीले चाहिँ गोप्य रूपले चाहिँ गर्न लाग्यो। गोप्य रूपले हाम्रो को उठ्ने के गर्ने त्यो चाहिँ सबै फाइनल भइसकेपछि मात्रै हामी चाहिँ अब सबैतिर चाहिँ सुनाउँदै हिँड्ने हो कि। त्यही भएर गोप्य रूपले यहाँ बस्या।
ए हुन्छ हुन्छ, ठिकै छ नि त। के भयो त, सबैजना सल्लाहले निर्णय त लिनु पर्यो। मुखियाबालाई हराउनको लागि त राम्रो मान्छे उठ्नुपर्छ।
होइन, मुखिया बाको विरुद्धमा उठ्ने मान्छे को हो? राम्रो मान्छे उठ्नु पर्यो।
अब यो उसमा जो उठे पनि राम्रो मान्छे उठ्नु पर्यो।
ल मुखियाबालाई चाहिँ एकपालि हराउनु पर्यो सबैजना भएर।
हराउनु त हराउने, अब कसरी हराउने हो मुखियाबालाई?
अब हामी यहाँ मध्ये नि एकजना उठ्ने हो होइन।
अब उठ्न त उठ्ने, अब यो भरपर्दो विश्वासिलो, अब मुखिया बासमा टक्कर गर्न सक्ने, उहाँको व्यक्तिहरूसँग अब डर नमान्ने, अब परिआयो भने जे पनि गर्न सक्ने होइन, अब उनीहरूको पक्षमा पैसाको लोभमा नपर्ने व्यक्ति उठ्नु पर्यो। अब को चाहिँ उठ्ने त अब?
खोइ त खोइ, अहिले त खुब चल्दो फिर्दो थियो सिंहमारी नि, किन अहिले कोही पनि नबोलेको त?